हाम्रो जहिले पनि ब्याक एन्ड सर्भरमा अथवा सर्भिसहरूमा चाहिँ डिडस अट्याक आउने चान्सेस हुन्छ है। सो डिडस अट्याक भनेको चाहिँ एउटा नर्मल रिक्वेस्ट आउनुको सट्टामा कुनै ह्याकरले चाहिँ स्क्रिप्ट अथवा बट बनाएर चाहिँ thousands of request, millions of request एकैचोटि एउटा सर्भरलाई पठाउन सक्छ कि। सो त्यसले गर्दाखेरि हाम्रो सर्भरले म्याक्सिमम् रिसोर्सेस युज गर्छ होइन, अनि अन्तिममा सर्भर एक्जस्ट हुन्छ अनि डाउन हुन्छ। सो यो कुरा प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले आफ्नो ब्याक एन्ड सिस्टममा चाहिँ डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ है। सो अब तपाईँले नोड जेएस युज गर्नुभएको छ भने एउटा एक्सप्रेस रेट लिमिट भन्ने लाइब्रेरी छ है। यो चाहिँ तपाईँले जुनसुकै आफ्नो नोडको प्रोजेक्टमा सेटअप गर्न सक्नुभयो। यो मिडल वेयर हो। सो हाम्रो रिक्वेस्ट सर्भरमा आएर त्यो प्रोसेस हुनुभन्दा अगाडि नै तपाईँले यसलाई राख्नु पऱ्यो होइन। सो यसलाई चाहिँ तपाईँले यो राखेर चाहिँ यो केही सेटअप गर्न सक्नुहुन्छ होइन, र यहाँ चाहिँ लिमिटेड राख्नु पऱ्यो। मेन तपाईँलाई चाहिने भनेको यो दुईवटा कन्फिगरेसन भयो। यो चाहिँ विन्डो एमएस भन्ने चाहिन्छ, अर्को चाहिँ लिमिट भन्ने चाहिन्छ होइन। सो यसको मतलब तपाईँको एउटा पर्टिकुलर आइपी एड्रेसबाट उसले 15 मिनटमा चाहिँ 100वटा रिक्वेस्ट गर्न पाए है भन्ने चाहिँ एउटा कन्फिगरेसन हो है। जुनसुकै प्रोजेक्टमा चाहिँ यो सेटअप गरिराख्नु भयो भने तपाईँले जहिले पनि यो डिडस अट्याकबाट चाहिँ आफ्नो सर्भरलाई चाहिँ प्रिभेन्ट गराउन सक्नुभयो है त।